दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, यहाँहरू सबैजनालाई धेरै समयपछि, लगभग एक हप्तापछि म तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज एउटा फेरि भेटघाट गर्नको लागि लाइभमा आएको छु मित्रहरू। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र संसारका जुन जुन मुलुकहरूबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई यति बेलामा डिस्टर्ब गर्न आएँ। हङकङदेखि म देवराज राई र तपाईँलाई यो भिडियो अहिले मेरो प्रोफाइलमा बोलिरहेको छु र यो भिडियोलाई म HK Nepali च्यानलको युट्युब च्यानलमा पनि राख्दै आएको छु। र कोरोना जब सुरु भयो 22 जनवरीदेखि मैले नियमित अपडेट गराउँदै आइरहेको थिएँ। गएको एक हप्तादेखि मेरो आफ्नो निजी कारणले, मेरो व्यक्तिगत कारणले, पारिवारिक कारणले गर्दाखेरि म तपाईँसँग समय म्यानेज गर्न सकिनँ। सधैँ बिहान पख आउँथेँ, आज चाहिँ बेलुकी आएको छु। यहाँहरू सायद तपाईँहरूलाई डिस्टर्ब गरेँ होला, मलाई क्षमा गर्नुहोस्। र केही अपडेटहरू आएका छन्, केही आफ्ना निजी विचारहरू राख्नको लागि आएको छु। म तपाईँहरूलाई सामान्य कुराहरू मात्रै राख्दै आएको छु। मसँग त्यति धेरै कुराहरू छैनन् जुन तपाईँलाई म बताउन सकौँ। सायद मेरो एन्डेभरले पनि दिँदैन, तर पनि जति पनि अपडेट दिँदैछु हङकङवासी नेपालीहरूको लागि उपयोगी हुन्छ नै भन्ने म आशा गरेको छु मित्रहरू। र ती बाहेक नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि र अन्य संसारका विभिन्न मुलुकहरूमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई उपयोगी होला भन्ने आशा लिएको छु। म देवराज राई फेरि पनि तपाईँलाई म हार्दिक स्वागत गर्दछु मित्रहरू। यहाँहरूको बिचमा सधैँ म लाइभ आउँदै गरेको थिएँ, आइरहेको थिएँ र यो एउटा एक प्रकारको विशेष लाइभ हो। यो विशेष लाइभ हो। यो विशेष लाइभ चाहिँ मैले मेरो आफ्नो च्यानलमा सोसियल कन्टेन्ट्सहरू मात्रै अपलोड गर्ने गर्छु। तर यो गएको केही समयदेखि हामी कोरोना भाइरसको कारणले गर्दाखेरि हामी नियमित अपडेट गरिरहेका थियौँ, तर कतिपय कन्टेन्टहरू हामी निर्माण गर्नको लागि हामीसँग कोरोना नै उपयुक्त विषय भएको कारणले गर्दा हामी नियमित अपडेट गराउँदै आइरहेका छौँ मित्रहरू। सो तपाईँलाई फेरि पनि म हार्दिक स्वागत गर्दछु। तपाईँसँग केही प्रश्नहरू छन् भने, तपाईँको कमेन्टहरू छन् भने पनि आउनुहोस्। सायद धेरैजना यहाँहरू सबैजनालाई थाहा छँदैछ कि हामी बिहान पख अपडेट गराउँथेँ, तर अहिले आएर फेरि इभिनिङमा गर्नु पर्यो। हङकङमा अहिले रातको 10:30 बजेको छ, त्यसैले समय थोरै भयो र आएँ मित्रहरू। तपाईँलाई धन्यवाद। जस याखाजी, "Yes, we are safe" भन्नुभएको छ। हजुर, युकेमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू कृपया सेफ, सुरक्षित रहनुहोस्। विशेष गरी हाम्रो मामा छ्यामाहरू धेरै पोखरा, काठमाडौँ, धरान, दमक, इटहरी यी क्षेत्रहरूबाट मामा छ्यामाहरू जानुभएको छ। युकेतिर सुरक्षित रहनुहोस्। तपाईँलाई थाहा छँदैछ, चाइनाको वुहानदेखि यो सरेको, स्टार्ट भएको यो भाइरस कोभिड-19 हङकङ यस्तो स्पट हुनुपर्थ्यो जहाँ चाहिँ इपिसेन्टर बराबर हुनुपर्थ्यो, तर भएन। यसको मतलब चाहिँ हङकङ सरकारले अत्यन्तै कडा एउटा चाहिँ आफ्नो सुरक्षाको लागि अपनाएको थियो। तर अनफर्चुनेटली गएको 2 दिनदेखि हामी जुन नम्बर देखिरहेका छौँ, यो नम्बर अत्यधिक बढेर गएको छ। 26, 19, यो जुन नम्बर बढिरहेको छ, यसले हामीलाई त्रसित बनाएको छ। लगभग 208 जना भएको हामीले, सङ्क्रमित भएको हामीले थाहा पायौँ र अधिकांश चाहिँ इम्पोर्टेड, यहाँ जो भित्रिएको र अहिले फाइनली यहाँ जति धेरै सङ्ख्याहरू भित्रिरहेको छ, त्यो मेनल्यान्ड चाइनाबाट नभइकन युरोपबाट आइरहेको छ। इटली, इङ्ल्यान्ड र फ्रान्स, यी स्पेन, यी देशहरूबाट भइरहेको छ। सो यहाँहरूको बिचमा म तपाईँहरूको बिचमा आइरहेको छ र तपाईँलाई म भनिहालौँ, आजको यो लाइभ चाहिँ यी विषयहरूमा सामान्य कुराहरू मात्रै हुन्छ। र सबैभन्दा बढी राम्रो कुरो चाहिँ के भइरहेको छ भने नेपाल सरकारले पनि ढिलै भए पनि एउटा राम्रो काम गरेको हामीलाई महसुस भएको छ र हामी हेरिरहेका छौँ कि नेपाल सरकारले विभिन्न देशहरूलाई नेपाल इन्ट्रीको लागि रोका गरेको छ र कतिलाई भिजा ब्यानहरू छ र ती देशहरूमा भोलि, आज बिहिबार, शुक्रबारदेखि नै यो लागू हुँदैछ। सो नेपाल सरकारलाई धेरै धेरै बधाई छ। र मित्रहरू, तपाईँलाई थाहा छँदैछ कि हामी जुन अपडेट गरिरहेका छौँ, यो नेपाल सरकारको लागि पनि एकचोटि जोरदार ताली बजाइदिउँ है। यहाँहरूको बिचमा म तपाईँहरूलाई जे जे कमेन्टहरू गर्नु छ, तपाईँको कमेन्टहरू लिन्छु। मित्रहरू, तपाईँसँग समय छ भने बस्नुहोस् र यहाँहरूको कमेन्टहरू पनि हेर्छु। म कम्प्युटरमा आइरहेको छ। सुभाष गतराज भाइ, ग्रेट जब दाई, कोरोनाबाट बच्न सबैलाई अनुरोध। हजुर सुभाष, thank you so much. हाम्रो रेडियोको टेक्निसियन भाइ कहाँ हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। र जस याखाजीले भन्नुभएको छ, Yeah, yes, we are safe, only problem is panic buying. हजुर, यो बाइङ पेनिक नै भइरहेको छ। हामी जुन बेला हामीले सुन्यौँ जनवरी फेब्रुअरीको फर्स्ट विक त यहाँ जहाँ हामी जुन ठाउँमा म बस्छु त्यो ठाउँहरूमा जुन देशमा छौँ अहिले हामी, अत्यन्तै प्यानिक बाइङ भएको थियो कि टिस्यु पेपर पनि पाउन मुस्किल परेको थियो। फाइनली मास्क त कुरै छोडिदिउँ र अहिले पनि मास्क महँगो छ, तर सेनिटाइजर अन्य सरसामग्रीहरू चाहिँ आइरहेको छ। किनभने कति तपाईँलाई यति पनि भनिदिइहालौँ कि यहाँको लोकल ट्राइड ग्याङहरूले, डनहरूले चाहिँ टोइलेट पेपरलाई जसले सप्लाई गर्दै थियो त्यहाँबाट उनीहरूले भन्छु नि, उनीहरूले चाहिँ किडन्याप जस्तै गरेर उनीहरूले चाहिँ टोइलेट पेपरलाई चाहिँ उनीहरूले लिएका थिए र पछि पुलिसले एरेस्ट गरेको थियो। सो यो अब अवश्य पनि यो समस्या हुन्छ नै, किनभनेदेखि अहिले जुन सप्लाई र इम्पोर्ट एक्सपोर्टहरू जुन गर्ने थियो, जसरी एउटा वर्ल्डको चेन घुमिरहेको थियो, त्यो चेनमा अवश्य पनि असर परेको छ। र फाइनली चामल र टोइलेट पेपरहरू निकै नै समस्या परेको थियो। क्लिनिङको लागि चाहिने सरसामानहरू, फ्लोर सफा गर्नेहरू, डिटलहरू, यो सबै समस्या भएको थियो। तर अहिले फाइनली हङकङ चाहिँ ब्याक टु नर्मल भइरहेको हामीलाई महसुस भएको छ। तर दाजुभाइ दिदीबहिनीहरू, यहाँको सरकारले अत्यन्तै राम्रो काम गरेको थियो र यहाँको सरकारले नमान्दै पनि यहाँको जनताहरूले, विशेष गरी हेल्थ वर्करहरू जो डक्टर नर्सहरू चाहिँ आन्दोलनमा उत्रिएका थिए, 5000 जना भन्दा बढी डक्टर नर्सहरू सडकमा आए र उनीहरूले आफ्नो सर्भिस दिन बन्द गर्यो। उनीहरूको रिक्वेस्ट थियो कि हङकङको जति पनि बोर्डरहरू बन्द गरियोस् भन्ने जुन उनीहरूले कुरा गरेको थियो कि त्यसले गर्दाखेरि चाइनामा गएका, चाइना र वुहानसँगको जुन एउटा सम्पर्क, यो हङकङ र वुहानसँगको जुन सम्बन्ध छ, अधिकांश यहाँको मानिसहरूको उनीहरूको पुर्खौली थलो र आफन्त दाजुभाइ दिदीबहिनीहरू आफ्ना आफन्तहरू त्यहाँ भएको र चिनिया नयाँ वर्ष चाहिँ 25 जनवरीमा भएको कारणले गर्दा 22-23मा उनीहरू त्यहाँ गएका थिए र पछि फर्केर आउँदा उनीहरूलाई क्वारेन्टाइनमा राख्यो। विभिन्न जब लकडाउन गरियो वुहानलाई, त्यसपछि समहाउ चाइनाबाट यहाँ भित्रिने जुन कोरोना भाइरसको एउटा सङ्क्रमण भित्रिनु पर्ने थियो त्यो भएन। तर अहिले आएर फाइनली युरोपमा रहेका स्टुडेन्ट्सहरूबाट भएको छ। दाजुभाइ दिदीबहिनीहरू, हङकङमा तपाईँले मास्क लगाएको व्यक्तिहरू नभएको, नलगाएको व्यक्ति देख्न मुस्किल पर्छ र तर युरोपतिर अन्य मुलुकहरूतिर मास्क लगाएको मान्छेहरूलाई डिस्क्रिमिनेट भइरहेको छ भन्ने हामी समाचारहरू हेरिरहेका थियौँ। यति हुँदाहुँदै पनि हामीले हेरेका थियौँ कि युरोपमा जो इभन अब एसियन फेसहरूलाई चाहिँ जिस्काएर त्यहाँ रेसियल डिस्क्रिमिनेसन्स जो जातीय भेदभाव भइरहेको थियो र भन्ने समाचारहरू आइरहेको थियो। I don't know कति सत्य हो, तर एउटा विश्वसनीय न्युज पेपरहरूमा आइरहेको थियो, भिडियोहरू हामी हेरिरहेका थियौँ। त्यो क्रम चाहिँ उनीहरूले फाइनल्ली उनीहरू अहिले चाहिँ उल्टो भएको छ कि हङकङमा उनीहरू यी इटालियनहरू, युरोपियनहरू देख्यो भने चाहिँ भाग्नुपर्ने स्थितिहरू आइरहेको छ। सो उल्टो भइरहेको छ र समहाउ हाम्रो डोनाल्ड, हाम्रो अमेरिकाले पनि आफ्नो अब इमर्जेन्सी नै लागू गरिसक्यो। थुप्रै उनीहरू त विकसित देशहरू हो जहाँ उनीहरू अत्यधिक पैसाहरू, अर्थहरू खर्च गर्न सक्छन्। जस्तै हङकङकै कुरा गर्ने हो भने पनि 139 बिलियन बराबर चाहिँ बिलियन हङकङ डलर इन्जेक्ट गरेको छ र समहाउ डिफिसिट बजेट भए पनि, घाटा बजेट भए पनि उनीहरूले चाहिँ यसलाई चाहिँ उनीहरूले इन्जेक्ट गरेको छ र हामी प्रत्येक यहाँको वासीहरूलाई, पर्मानेन्ट रेजिडेन्टहरूलाई उनीहरूले $10,000 क्यास दिने भनेर भनेको छ। हामी पर्खेर बसिरहेका छौँ र अब केही दुई अढाई महिनामा यो पनि अवश्य पनि दिन्छ नै। दाजुभाइ दिदीबहिनीहरू, अरू स्टुडेन्टहरूलाई पनि यहाँ 9 लाख विद्यार्थीहरू छन्, उनीहरू सबैजनालाई $3,500 प्रति स्टुडेन्ट दिँदैछ र स्कुल जनवरी 22देखि 21-22देखि बन्द भएको थियो, आजको दिनसम्म बन्द छ र अप्रिल 20मा सुरु हुन्छ भनेर भनेको छ। तर पछिल्लो जुन आज हिजो आजको जुन नम्बर बढाइले अप्रिल 20मा पनि होला कि नहोला भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ। यदि भइहाल्यो भने पनि सेकेन्डरी सुरुमा सुरु गर्न सक्छ, सेकेन्डरी स्कुल सुरु गर्न सक्छ। त्यसपछि सायद त्यसको 1-2 हप्तापछि प्राइमेरी स्कुलहरू बन्द भएको खुल्न सक्छ र किन्डरगार्टन चाहिँ सायद सम्भवतः मेको अन्त्यतिर मात्र हुन्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। र अहिले आएर आजको दिनदेखि हङकङमा जो जो आउँदैछन् जो जो हङकङमा आउँछन् उनीहरू सबैजना क्वारेन्टाइनमा बस्नुपर्छ र हङकङ भित्रिने सबैजना क्वारेन्टाइन बस्नुपर्छ र होम क्वारेन्टाइन भनेर भनेको छ र कति होटलहरूले पनि क्वारेन्टाइनको व्यवस्थाहरू गरिदिएको छ र विभिन्न देशहरूबाट आउनेहरूलाई कम्पलसरी क्वारेन्टाइन गर्नुपर्ने भएको हुनाले हङकङको नियम कडा छ र यहाँको जनताहरू सबैजनाले लागू गर्दछन् र यी कारणले गर्दा यहाँ सुरक्षित छ। अब युकेको हामी समाचार हेर्दैछौँ र समाचारहरू हेर्दाखेरि त्यहाँको स्वास्थ्य मन्त्रीलाई पनि लाग्यो, अब क्यानाडाको फर्स्ट लेडीलाई पनि लागेको हामीले हेऱ्यौँ, थाहा पायौँ। अमेरिकाको त्यस्तै छ, गृहमन्त्री अस्ट्रेलियाको लागि पनि लागेको हामी सुन्दैछौँ, हेर्दैछौँ। थुप्रो थुप्रै सेलिब्रिटी, थुप्रो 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 सेलिब्रिटीहरूलाई पनि लागिरहेको छ मित्रहरू। सो हामी नेपालीहरू चाहिँ आजको दिनसम्म सुरक्षित भएको हामी अनुमान गर्न सक्छौँ। केही विद्यार्थीहरू अस्ट्रेलियामा र केही ठाउँहरूमा लागेको भए तापनि सम्भवतः यसले त्यति धेरै इम्प्याक्ट पारेको छैन नेपालमा। तर नेपालले पनि भोलिको दिनदेखि लागू गर्दैछ, अधिकांश देशहरूलाई ब्यान गर्दैछ र नेपालको जति पनि एनआरएनएहरू हुनुहुन्छ तपाईँहरू नआउनुहोस् नेपाल अहिले, तपाईँहरू जहाँ जुन देशमा हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर भनेको छ र विशेष गरी युरोपियन देशहरूलाई कम्प्लिटली उनीहरूले रोकेको छ र 66वटा मुलुकलाई चाहिँ ब्यान गरेको छ। मित्रहरू, मलाई थाहा छैन हामी जुन चीनलाई चाहिँ लिस्टमा योभन्दा अघिल्लो लिस्टबाट आउँदाखेरि चाहिँ क्वारेन्टाइनमा बस्नु भनेको छ र नियमित अपडेट भइरहेको छ, हामी हेरिरहेका छौँ। नेपालमा एसईई परीक्षा जो हुनुपर्ने थियो त्यो बन्द भएको छ, रोकिएको छ, यसलाई सायद क्यान्सल गरिएको छ र यसलाई पोस्टपोन अवश्य पनि हुन्छ। तर मानिसहरू हामी हेरिरहेका छौँ, विरोध गर्नेहरू त्यतिकै विरोध गरिरहेका छन्, एसएलसी गर्न सी गर्न दिएको भए हुन्थ्यो भन्ने पनि भनिरहेका छन् र कतिजनाको डिफ्रेन्ट तर्कहरू छ। सायद गाउँबाट आएका, सहरमा आएका वा जिल्ला सदरमुकाममा गएकाहरूलाई कति खर्च भयो होला, यी यावत कुराहरू को कारणले क्यान्सल नगरेको भए भन्ने हुन्थ्यो भन्ने पनि छ। तर हामी नेपालीहरू चाहिँ संसारको सबैभन्दा मुखाले जाति, सबैभन्दा बढी अरूलाई अब्जस दिने, आफूले आफ्नो जिम्मेवारी वहन गर्नुभन्दा अरूलाई मात्रै दोष न हामी अगाडि बढ्ने भएको हुनाले मलाई चाहिँ अचम्मै लाग्यो कि यो नगरेको भए, यो गरेको भए, त्यो गरेको भए, जुन सुरुको दिनहरूमा केही नगर्ने भनेर विरोध गर्ने र अहिले गर्दाखेरि चाहिँ पनि हामी विरोध गरिरहेका छौँ। सो हामी कहिलेकाहीँ मलाई अचम्मै लाग्छ कि कमसेकम आफ्नो देशमा, आफ्नो देशको, आफ्नो मुलुकले भनेको कुराहरू चाहिँ हामीले मान्दाखेरि जुन देशमा बस्छौँ त्यो देशको नियम कानुन मान्ने हाम्रो एउटा अधिकार, हाम्रो कर्तव्य हो र त्यो कर्तव्य पालन गर्नुपर्छ र नेपालले पनि सायद विरोध नगर्दै भएको हुन्थ्यो, किनभने कतिवटा मुलुकहरूले चाहिँ उनीहरूसँग अर्थव्यवस्था पनि बलियो छ, उनीहरूको आर्थिक अवस्था पनि बलियो छ र त्यो बलियो हुँदाखेरि चाहिँ उनीहरूले अफोर्ड गर्न सक्छ। तर हाम्रो नेपालमा लागिहाल्यो भने, आइपुगिहाल्यो भने चाहिँ अत्यन्तै नराम्ररी असर गर्छ। र यसको चाहिँ रोगलाई मात्रै यो जुन प्यानिक, यो मेरो भिडियो मैले प्यानिक बनाउनलाई बनाएको होइन, यो चाहिँ एउटा सचेत गराउनको लागि हो। र मेरो जति पनि अपडेटहरू फलो गर्नुभएको छ भने यो सबै मेरो तपाईँलाई सचेतना हो। यसबाट मरिँदैन, हतपत मरिँदैन। तर युरोपको हेर्दाखेरि चाहिँ, लिस्टहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्छ, के अनुमान लागेको छ भने चाइनाले धेरै लुकाएको थियो डेथहरू, जुन डेथ सङ्ख्याहरू लुकाएको थियो भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तपाईँहरू इटली हेर्नुहोस्, युकेकै हेर्नुहोस्, स्पेनकै हेर्नुहोस् र अन्य मुलुकहरूको हेर्नुहोस्, त्यहाँको डेथ लिस्टहरू हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि कतिपय कुराहरूमा हामीले यसलाई अन्डरमाइन गर्नु हुँदैन। लाग्यो भने लागिगयो, सकिगयो। सो यसले थुप्रै असर गर्छ र यो मैले त भनिरहेको छु, यो विश्वयुद्ध हो र यो युद्ध, यो न्युक्लियर आतङ्क, न्युक्लियर बमभन्दा पनि खतरा हो, ताकि यसले चाहिँ विश्वको आर्थिक अर्थव्यवस्थाहरू तहस नहस गरिदिएको छ। इमेजिन हङकङको $139 billion deficit budget भएको छ, त्यसको घाटा बजेट प्रस्तुत गर्दैछ। सो I think नेपालमा जुन लागू हुँदैछ, हामी अरूलाई अब्जस दिने होइन। तपाईँ एउटा जनता, म एउटा जनता भएको चाहिँ हाम्रो मेरो जिम्मेवारी के भन्ने कुरामा हामीले पालन गर्न सक्यो भनेदेखि हामीले गर्नुपर्छ। हामी हेर्छौँ, नेपालीहरू भन्छ, कतिपय मैले धेरैजनालाई देखिरहेको छु, कतिजना मेरै साथी मित्रहरू पनि भन्नुहुन्छ, सबैले मास्क लगाइदिएको छ, मैले मास्क किन लगाउनु पर्यो? म भन्छु मास्क आफ्नो लागि लगाउने होइन, अरूको लागि लगाइदिने हो। किनभने तपाईँले जुन ड्रपलेट दिनुहुन्छ त्यो ड्रपलेटबाट अरूलाई नजाओस्, अरूलाई नलागोस् भन्ने हो। हामी सेल्फिस हुनु हुँदैन, हामी अरूको भलाइ गर्न कहिल्यै पनि थाक्नु हुँदैन। हामीले सबैलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ र यो रोगबाट चाहिँ हाम्रो नेपालमा नजाओस्। र साना मझौला जो ठुला व्यापारीहरू त उनीहरूलाई पनि कम्प्लिटली असर गर्छ र सायद नेपालमा त्यति जुन लेभलमा असर गर्नुपर्ने थियो त्यहाँ अवश्य पनि त्यो लेभलमा आर्थिक रूपमा त्यो तहस नहस त नगरिदेला, किनभने धेरै चाहिँ इन्डिपेन्डेन्ट फिनेन्सियल जुन एउटा ऊ छ, हाम्रो अवस्था छ नेपालको, त्यसले त्यति असर त नपर्ला। तर जुन अरू हङकङ जस्तो देशहरू चाहिँ, हङकङ जस्तो ठाउँहरू जहाँ चाहिँ सम्पूर्ण बजेटहरू चाहिँ यहाँ चाहिँ विश्व बजारसँग उनीहरू कनेक्टेड छ, उनीहरू कोल्याप्स हुनसक्छ। हामी हेर्दैछौँ इन्डियामा कति धेरै बढिरहेको छ र हामीलाई खुसी पनि लागेको छ कि इन्डियाको हाम्रो मोदी बाले कमसेकम इनिसिएसन लिएर सार्क कन्ट्रीहरूलाई मिटिङ गरेको हामीले हेऱ्यौँ। हाम्रो प्रधानमन्त्री पनि भाग लिनुभयो। हामीलाई खुसी लाग्यो कि कमसेकम 10 मिलियन डलर एउटा चाहिँ बजेट इन्जेक्ट गरेर सुरु गर्नुभएको छ। सायद अब थाहा हुन्छ। मित्रहरू, तपाईँको बजेटहरू केही, यो बजेटहरूको बारेमा म केही छिनपछि गर्छु, तर अहिलेलाई भने तपाईँको कमेन्टहरू हेर्छु म र यो मेरो, म हेर्छु म र तपाईँको कमेन्टलाई म मेरो यो लाइभमा जान दिन्छु। मित्रहरू, यदि तपाईँ फर्स्ट टाइम आउनु भएको छ भने मेरो नाम देवराज राई, तपाईँले मेरो प्रोफाइलमा हेर्दै हुनुहुन्छ र यो भिडियोलाई म एसके नेपाली च्यानलमा पनि अपलोड गर्छु। म सधैँ बिहान उठेर गर्ने गर्थेँ, मेरो समय अभावको कारणले आज आएको छु, इभिनिङमा आएको छु। यदि तपाईँलाई यो समयमा डिस्टर्ब हुँदैन भने म सधैँ डिस्टर्ब गर्न आउनेछु। र म हाम्रो हेम दाई, हाम्रो हङकङ नेपाली महासङ्घको भूपू अध्यक्ष हुनुहुन्छ र हङकङको नेपाली समाजको एकजना अगुवा व्यक्ति हुनुहुन्छ हेम तपेबुङ लिम्बू। भेरी पोजिटिभ एडभाइस भन्नुभएको रहेछ दाई, धन्यवाद छ। प्रशंसा मात्र होइन, तपाईँको केही कुराहरू छ भने राखिदिनुहोस्। सायद बालबच्चाहरू नेपाल पठाउनु भयो होला, हामी त्यसरी लागेको छ। फर्केर आउँदा क्वारेन्टाइन बस्नुपर्छ, होम क्वारेन्टाइन याद गरिदिनु होला। र मोहन गुरुङजीले भन्नुभएको छ, "Thank you for information" भन्नुभएको रहेछ, धन्यवाद। त्यस्तै डोल्मा रिन्जिनजीले भन्नुभएको छ, हजुर, बहिनीलाई धन्यवाद। बाट आउनलाई पनि, ओपलबाट, नेपालबाट आउनलाई पनि हो दाइ, क्वारेन्टाइनमा बस्नुपर्ने, किनकि हामी नेपालमा छौँ, प्लिज भन्नुभएको छ। हजुर, नेपालदेखि आउनुपर्ने हो र नेपालदेखि आउँदाखेरि चाहिँ मेरो विचारमा होम क्वारेन्टाइन हो, होम क्वारेन्टाइन हुनुपर्छ, किनभने उनीहरूले नेपालमा जुन लेभलमा अहिले फैलिएको छैन, त्यो भएको हुनाले तपाईँलाई होम क्वारेन्टाइनमा पनि बस्दाखेरि केही फरक नपर्ला कि। उनीहरूले होम क्वारेन्टाइन भनेर हिजोको न्युजहरूमा हामी हेरेको थियौँ, तर दिनदिनै अपडेट भइरहेको छ र क्षण क्षणमा अपडेट भइरहेको छ र हामी यसै भन्न सक्दैनौँ। एकजना मेरो बहिनी आउँदै हुनुहुन्थ्यो, हिजोको दिनमा आउनु भएको छ र उहाँलाई रोकेन र उहाँ घरमा आउनु भएको छ। र क्वारेन्टाइनको लागि चाहिँ घरमा बस्दाखेरि चाहिँ सायद तपाईँलाई केही विधि विधानहरू केही तपाईँले आफ्नो रेकर्डहरू गर्छ, पठाइदिन्छ, ट्र्याक गर्छ र तपाईँले त्यसलाई फलो गर्नुपर्छ। बाहिर जानुभयो, अनफर्चुनेटली तपाईँलाई पक्रियो, तपाईँले सायद थुप्रै पेनाल्टी तिर्नुपर्छ। यहाँनिर पहिले नै घोषणा गरिसकेको छ र नियम पारित गरिसकेको छ। गुड जब भन्नुभएको छ इन्द्रसिंह दाई, धन्यवाद दाजुलाई, धन्यवाद। हाम्रो समाजको अगुवा व्यक्ति नै हुनुहुन्छ दाई पनि र राम्रो एउटा चाहिँ व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी गायत्री दिदीले भन्नुभएको छ, सुरक्षित रहने सक्दो प्रयास छौँ, तर कतिसम्म सफल छौँ त्यो चाहिँ भन्नु गाह्रो छ। हजुर, कतिपय गाह्रोहरूमा छ। हजुर, हामी घरमा बसिरहेका छौँ। घरमा बस्दा एउटा मानसिक तनाव पनि बढिरहेको छ र यसले थुप्रै मानसिक बिमारहरू पनि ल्याउने हो कि भन्ने हामीलाई डर छ। म आफूलाई पनि कति एडजस्ट एकदम मलाई पनि एकदम उकुस मुकुस भइसक्यो। कतिपय घरदेखि काम गर्दा पनि त्यति मजा छैन, खाएको पनि मजा छैन, एकदमै समस्या भइरहेको छ वास्तवमा भन्यो भने। र त्यसै गरी कुलुङ नेवाहाङ राईजीले भन्नुभएको छ, दिदीले भन्नुभएको छ, thank you भाइ, धन्यवाद छ तपाईँलाई। ग्रेट जब दाई, प्राउड अफ you भन्नुभएको छ डोल्मा बहिनीले, धन्यवाद छ तपाईँलाई। र दाजुभाइ दिदीबहिनीहरू, हजुर नमस्ते। पबिता शाह गुरुङज्यू, हजुर धन्यवाद यहाँलाई। नमस्ते देव सर भन्नुभएको छ। सधैँ बिहान आउँथेँ, अब इभिनिङ आफ्टरनुनमा आएछु, इभिनिङमा आएछु, तपाईँलाई अप्ठ्यारो लाग्यो होला कतिपय कुराहरूमा। हजुर, भुटिया, सरी, मैले यसलाई राम्रो प्रनाउन्स गर्न सकिनँ। उहाँले भन्नुभएको छ, गुड आफ्टरनुन देवजी भन्नुभएको छ। यहाँहरू सबैजनालाई धन्यवाद। कति धेरैजनाले हेर्दै हुनुहुँदो रहेछ, बिहान त त्यति धेरै हुँदैन। र अरू कुराहरू गरिरहेको थिएँ कि हङकङको पनि अहिले हिजो मात्रै पनि हाम्रो यहाँको चिफ एक्जिक्युटिभले भन्नुभएको छ कि यहाँनिर चाहिँ सायद स्कुलहरू ओपन हुँदैन कि भन्ने छ। र अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा के पनि छ भने कतिवटा प्लेन सेड्युलहरू चाहिँ नेपाल एयरलाइन्सले पनि यसलाई चाहिँ क्यान्सल गरेको छ। र धन्यवाद यहाँहरूको आइरहेछ है, म हेरिरहेको छु। पुष्कर सुनुवार, हाम्रो म्युजिसियन, कम्पोजर, हाम्रो सिङ्गर पुष्कर भाइ, दाजु नमस्कार भन्नुभएको छ। नमस्कार भाइ, सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। मेरो लाइभमा आइदिनु भयो, खुसी लाग्यो, मैले हेरिरहेको छु पुष्कर सुनुवार च्यानल एकदमै फेमस भइरहेछ, राम्रो राम्रो गीतहरू गर्नुभएको छ। गुड एक्टिभ सर भन्नुभएको रहेछ, गुड एडभाइस भन्नुभएको रहेछ ध्रुव लोहनीजीले, thank you so much. र यहाँहरू हजुर सन्चै हुनुहुन्छ, कस्तो छ हजुर? लाई मिस you दाई, एब्सोल्युटली फाइन भन्नु पर्यो। केही केही यो कोरोनाले गर्दा त हामी त होम क्वारेन्टाइन जस्तै बस्नु पर्यो कति समय, र अहिले हामी त्यस्तै छौँ। बाहिर निस्किँदाखेरि पुरा मास्क लगाएर सेनिटाइजर बोकेर हिँड्नुपर्छ। र एसियाको डेन्सली पपुलेटेड सिटी हङकङ भएको हुनाले हरेक एक किलोमिटरबाट 1 किलोमिटर जुन स्क्वायर किलोमिटरमा 6000 प्लस मानिसहरूको भिड छ। त्यो भएको हुनाले अलिकति निकै नै कठिन छ हेर्नुहोस् यो ठाउँमा। सो बाँच्नको लागि निकै गाह्रो भएको छ, असाध्यै गाह्रो भएको छ। केटाकेटीहरूलाई घरभित्र राख्नु मुस्किल भएको छ। पढाइहरू त स्कुलहरूले गरिरहेको छ, तर टेक्नोलोजीलाई युज गर्ने प्रयास गरिरहेको छ, तर पनि इनफ छैन। स्कुल पढाइहरू पूर्ण रूपमा स्कुल जुन अन स्कुल एउटा चाहिँ स्कुलमा प्रब्लम छ, तर बच्चाहरूलाई स्कुल सिस्टमहरूले चाहिँ उनीहरूलाई केही न केही सपोर्ट दिने कामहरू गरिरहेको छ। हजुर ओके, कतिपय कुराहरूमा हजुर यहाँहरूको मेसेजहरू आइरहेछ। हजुर, my wife coming next week, if my wife home quarantine, family member allowed to stay with same house. हजुर यो किनभनेदेखि दुईवटा छ, एउटा चाहिँ क्वारेन्टाइनको लागि चाहिँ किनभने नियम हरेक क्षण परिवर्तन भइराखेको छ। सो तपाईँ कस्तो देशबाट आउँदै हुनुहुन्छ, जस्तै युरोपदेखि आउँदै हुनुहुन्छ भने चाहिँ गभर्मेन्टको क्वारेन्टाइन प्लेसमा गएर बस्नु पर्यो, होइन भनेदेखि चाहिँ होम क्वारेन्टाइन पनि भनेको छ। तर होम क्वारेन्टाइन गर्दाखेरि चाहिँ हङकङले चाहिँ निकै सिरियसली नै तपाईँलाई तपाईँको एड्रेस, तपाईँको कुराहरू र त्यहाँ नजिकै पुलिसहरू पनि राखिदिरहेछ, हरेक हस्पिटलहरूमा पुलिसहरू आइरहेछ। सो यहाँको हस्पिटलहरू तपाईँलाई थाहा छँदैछ, हस्पिटलहरूमा भिजिटहरू चाहिँ आफ्नो फ्यामिली भिजिट गर्नु दिनु छोडेको छ, कुरुवाहरू बस्नु पाउँदैन र कुरुवाहरूलाई भेट्नु पनि पाउँदैन। सो त्यो भएको हुनाले सिरियस छ र मेरो विचारमा होम क्वारेन्टाइन बस्नुभयो भने फ्यामिलीहरूलाई पनि सायद तपाईँलाई रिस्ट्रिक्ट गर्छ र तपाईँको सिचुएसन कस्तो छ it depends, तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ। तर युरोपियन देशहरूबाट आउँदै हुनुहुन्छ, चाइना जापानबाट आउँदै हुनुहुन्छ भने चाहिँ कम्पलसरी तपाईँ क्वारेन्टाइनमा उनीहरू सरकारले तोकेको क्वारेन्टाइन घरहरूमा, पब्लिक हाउसिङ वा होटल वा कहीँ राख्छ। तपाईँ होटलमा बस्नुभयो भने सायद होटलको केही अमाउन्ट तिर्दिन्छ, तर तपाईँले सायद कतिपय बजेटहरू तपाईँले दिनुपर्छ। तर क्वारेन्टाइन बस्नेहरूको लागि पनि केही न केही सपोर्टहरू यहाँनिर गरेको छ। जदौ दाजु भन्नुभएको रहेछ, पढ्न मुस्किल भयो ब्रदर। जदौ दाजु, जदौ यहाँहरू सन्चै हुनुहुन्छ होला। दाइ एसकेबाट नेपाल गयो भने नेपालमा पनि 2 विक्स क्वारेन्टाइन बस्नुपर्छ कि नाइ होला भन्नुभएको छ। यस, एउटा गुड क्वेसन्स। तर यहाँनिर अहिले जुन जति पनि न्युजहरू हामी हेरिरहेका थियौँ, योभन्दा अघिल्लो न्युजले चाहिँ चाइनाबाट आउने, चाइना इन्क्लुडिङ SAR भनेको यी मुलुकहरूबाट जाँदाखेरि तपाईँलाई थाहा छँदैछ कि भिजा क्यान्सल गरिदिएको, भिजा अन एराइभल भिजा लिएर जानुपर्छ र सायद हङकङदेखि तपाईँ नेपाल जान सक्नुहुन्छ, तर नेपाल जाँदाखेरि चाहिँ you need to proof कि तपाईँले के प्रमाणित गर्नुपर्छ भने तपाईँको स्वाब टेस्ट भएको, स्वाब भनेको यहाँबाट जुन तपाईँको डिप थ्रोटबाट तपाईँले गएर टेस्ट गरेर तपाईँसँग कोरोना छ कि छैन भन्ने प्रुफ गर्नुपर्छ। र यो शुक्रबार अब आज शुक्रबार भोलिदेखिको समयमा चाहिँ तपाईँले प्रुफ गर्नुपर्छ भन्छ। तर नेपालको कानुन दैवले जानुन्, तपाईँहरू थाहा छँदैछ नेपालमा चाहिँ अब 66वटा मुलुकहरूलाई चाहिँ कम्प्लिटली ट्राभल ब्यान गरेको छ। नगई नभई नगइकन जानुपर्ने, जसरी पनि जानुपर्ने तपाईँको योजना छ भनेदेखि चाहिँ मेडिकली टेस्ट गरेर मात्रै जानु भन्ने छ। र लट अफ यसको कन्फ्युजनहरू क्रिएट भएको छ र हङकङबाट नेपाल जानेलाई पनि फर्काइदिएको रेकर्ड हामी 2 दिन अगाडिको न्युजमा हेरेको छौँ। एकजनालाई फर्कायो भने हामीले थाहा पाएका छौँ। सो मेरो विचारमा नेपालदेखि तपाईँलाई एक्जिट हुन पनि दिँदैन। पहिला 2-4 दिन अगाडिको सम्म चाहिँ तपाईँ होम क्वारेन्टाइन बस्छु भन्दा हुन्थ्यो, तर भोलिदेखि लागू हुने जुन एउटा नियम छ नेपाल सरकारको, र त्यो नेपाल सरकारको नयाँ नियमले चाहिँ सायद हामीलाई हङकङमा बस्नेहरूलाई पनि रोक्छ, रोका गर्छ, किनभने यहाँको जुन नम्बर गोइङ अप, त्यो भएको हुनाले तपाईँहरू नेपाल जानुभन्दा अगाडि मेक स्योर गर्नुहोस्, यहाँको इमिग्रेसन डिपार्टमेन्टलाई, उहाँको इमिग्रेसन डिपार्टमेन्टलाई सोधपुछ गर्नुहोस् र तपाईँ त्यसपछि मात्रै जानुहोस्, किनभने मैले भने भने कतिपय कुराहरूमा हुँदैन। तर युरोपियन देशहरूबाट नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य पनि प्रब्लम छ भनेर भनिएको छ। सो दाजुभाइ दिदीबहिनीहरू, सायद तपाईँहरूको अरू थुप्रै प्रश्नहरू पनि होला र हजुर, हेरौँ अरू तपाईँहरूले। नमस्ते दाई, नमस्ते, thank you for your information भन्नुभएको रहेछ, धन्यवाद छ। र यहाँको प्रश्नहरू, यहाँहरूको प्रश्नहरूको उत्तरहरू मैले दिएँ। र मित्रहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु, कामना गर्दछु त्यसै नै। र यो मेरो लाइभ चाहिँ HK Nepali च्यानलमा पनि अपलोड गर्छु। यदि तपाईँ फर्स्ट टाइम आउनु भएको छ भने तपाईँले यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यो सोसल कन्टेन्ट्सहरू हो, सोसल कन्टेन्टहरू गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छँदैछ। र यदि तपाईँ हङकङबाट केही कुराहरू सोध्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। हजुर, यहाँ हाम्रो, ओके, हजुर, म एकचोटि युकेमा पनि कनेक्ट गर्ने मेरो इच्छा थियो र इन्टरभ्यू गरौँ भनेर मैले भूमिराजजीसँग पनि भनिरहेको थिएँ। भूमिराजजीलाई सम्पर्कमा गर्ने कोसिस गर्छु र यदि भयो भने त्यो इन्टरभ्यूलाई पनि म गर्छु। यदि भएन भने, आज हुन सकेन भने म तपाईँलाई नेक्स्ट डे गर्छु। र मित्रहरू, यहाँहरू सबैजना युकेमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि तपाईँहरू हुनुहुन्छ भने र कोही मित्रहरू यदि तपाईँ स्काइपमा हुनुहुन्छ भने तपाईँलाई म अनुरोध गर्दछु कि तपाईँ आउनुभयो भने म भिडियोमा पनि जोइन गरिदिन सक्छु र तपाईँलाई म बोलाउन पनि सक्छु। र यदि तपाईँ प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने त्यो अप्सन पनि हामी गर्न सक्छौँ। यो चाहिँ एउटा आउँदै दिनहरूमा जो अन्य मुलुकहरूमा, र मेरो यो कुनै टिभी च्यानल होइन र कुनै यो एकदम ठुलो मिडिया पनि होइन। म एउटा साधारण मान्छे, अफकोर्स म एउटा रेडियोमा प्रोग्राम प्रड्युस गर्ने मान्छे हो, एउटा व्यक्ति हो। त्यो भएको हुनाले म कहिलेकाहीँ आफ्ना कन्टेन्टहरू तपाईँलाई राख्ने गर्छु। हजुर, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जो जो आज थुप्रै व्यक्तिहरू आउनुभयो, मलाई त उत्साह लाग्यो, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने म कामना गर्दछु र जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोस्। मित्रहरू, र यहाँहरू सबैजनालाई यदि तपाईँ आउन चाहनुहुन्छ र कसैलाई स्काइपमा अन हुनुहुन्छ र केही कुराकानी गर्न चाहनुहुन्छ र मेरो यो लाइभमा कनेक्ट हुन चाहनुहुन्छ भने म तपाईँलाई यो एउटा चाहिँ म राखिदिन पनि सक्छु। र यदि तपाईँसँग छ भने, ओके, यदि तपाईँसँग केही आउने इच्छा छ, तपाईँसँग समय छ भनेदेखि आउन सक्नुहुन्छ। र यो स्काइपमा चाहिँ मेरो स्काइप एड्रेस छ र यो एड्रेसमा तपाईँ आउन सक्नुहुन्छ र मित्रहरू कनेक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ भर्खरै मात्रै आउनुभएको छ भने म देवराज राई तपाईँलाई म हार्दिक स्वागत गर्दछु मित्रहरू। र यो चाहिँ मेरो स्काइपको एड्रेस हो र या यदि तपाईँ आउनुभयो भने तपाईँलाई म भिडियोमा पनि कनेक्ट गर्न सक्छु। ओके, केही कमेन्टहरू पनि आइरहेछन्। हाम्रो सुरेन्द्र राणा दाईले भन्नुभएको छ, नेपालबाट गर्दैछु म, जस्तै ट्युसडे नेपाल आएँ। सुरेन्द्र राणाज्यू, हामीलाई बताइदिनुहोस् यदि तपाईँ सुरक्षित के गर्दै हुनुहुन्छ, कसरी नेपाल जानुभयो, के कसो हो, यदि लेखिदिनु भयो भने हाम्रो कतिजना यहाँनिर अडियन्सहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अत्यन्तै युजफुल हुने थियो। दाजु, रिक्वेस्ट गरेँ तपाईँलाई मैले, यदि तपाईँ सक्नुहुन्छ भने कसरी जानुभयो नेपाल र नेपालमा तपाईँलाई क्वारेन्टाइनमा बस्नु पर्यो परेन, यी कुराहरू बताइदिनु भयो भने यहाँहरू सबैजनालाई सजिलो हुन्छ। तर भोलिदेखि लागू हुने नियमलाई पनि याद चाहिँ गर्नुपर्छ मित्रहरू। र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। र मेरो लाइभ मैले एक हप्तापछि आएँ र एक हप्तापछि आउँदा थुप्रै दाजुभाइहरू बेलुका चाहिँ थुप्रैजना भेटिँदो रहेछ भन्ने मा। तर आजदेखि सरकारले, हजुर, नेपालमा ठिक छ, तर आजदेखि सरकारले अलि तयारी गर्दैछ। हामी आशा गरौँ कि आजदेखि तयारी गर्दैछ र भोलि जुन उसले रोका गर्दैछ त्यसले चाहिँ केही हामीलाई समस्या दिन्छ कि। र मैले अहिले भनिहालेँ भनेदेखि म सरकारको प्रतिनिधि पनि होइन, म साधारण मान्छे हो। साधारण व्यक्ति भएको हुनाले मलाई थाहा छैन यसले तपाईँलाई कति सहायता गर्न सक्छ। सो अथेन्टिक इन्फर्मेसन होइन यो नेपाल सरकारले तपाईँलाई रोक्छ भनेर, तर नेपाल सरकारले 66वटा मुलुकहरूको नामै घोषणा गरेर अघि नै भनिसकेको हुनाले नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बाबा आमा, त्यहाँका व्यक्तिहरूलाई जोगाउनको लागि पनि हामी उनीहरूले नेपाल सरकारले पनि के भनेको छ भने तपाईँ जुन मुलुकमा हुनुहुन्छ त्यो मुलुकमा तपाईँ बसिदिनुहोस्, अलिक समय नआइदिनुहोस् भनेर रिक्वेस्ट गरेको छ। सो एकदमै राम्रो र एनआरएनएहरूलाई नै रिक्वेस्ट गरेर भनेको छ। जसले विदेशी पासपोर्ट बोक्नुहुन्छ उहाँहरूलाई त अब मुलुक अनुसार त्यो देशको नागरिक बराबर ट्रिट हुन्छ र हामीले त्यहाँ गएर डेस्क बेन्चहरू फाल्नु हुँदैन, लाजमर्दो हुन्छ। त्यही भएर अलिकति याद गरिदिनु होला, इज्जत राखिदिनु होला हाम्रो सारा नेपालीको। र नेपाल बाहिर बस्दाखेरि चाहिँ नियम लागू हुने र नेपालमा जाँदाखेरि चाहिँ डाङडाङ डुङडुङ गर्नुपर्ने त्यो हाम्रो होइन। हामी त्यस्तो समाचारहरू सुन्दा हामी जस्तो व्यक्तिहरूलाई मन दुख्छ। तर बाई the way हङकङमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नेपालकै नागरिक हो, किनभने गोर्खाजहरूको कारणले गर्दा यहाँनिर आउनु भएको छ र यहाँको नियम कानुन अनुसार यहाँको पर्मानेन्ट रेजिडेन्टको मतलब यहाँको पासपोर्ट होल्डर होइन र पर्मानेन्ट रेजिडेन्ट सिटिजन जस्तै भए पनि पासपोर्टहरू चाहिँ फरक फरक देशको बोक्छन्। इभन स्थानीय चिनाहरू पनि कसैले बिहान ब्रिटिस पासपोर्ट बोक्छन्, कसैले क्यानेडियन बोक्छन्, कसैले कुन देशको बोक्छन्। सो यो हङकङ चाहिँ एउटा कस्मोपोलिटन सिटी र कस्मो सिटी भएको हुनाले त्यस्तो छैन। सो दाजुभाइ दिदीबहिनीहरू, समहाउ मैले आएको छु। सर म 20 मिनटमा हुन्छ हजुर भन्नुभएको रहेछ भूमिराजी। 20 मिनटपछि भयो भने म युकेदेखि हाम्रो एकजना मित्रलाई कनेक्ट गर्ने इच्छा गरेको छु र म उहाँलाई भयो भने कनेक्ट गर्छु। तर अहिले यो मेरो लाइभ अब कति समय लान्छु I don't know, किन बिबिसी पनि सुरु भएछ र बिबिसी सुरु हुँदाखेरि डिस्टर्ब गर्नु भएन है। र मित्रहरू, यहाँहरूको बिचमा मैले लाइभ गरेँ र धेरैजना साथीहरू आउनुभयो र सबैजना आउनु भएको हुनाले मलाई के लाग्दैछ भने यहाँ आउने सबैजनासँग चाहिँ बुढी औँला छ, बुढी औँला छ। यसो गरौँ, यसलाई 200 प्लस यो जुन थम्स छ त्यसलाई चाहिँ बढाइदिन हुन म अनुरोध गर्छु है। यसलाई चाहिँ तपाईँको रेस्पोन्सको जरुरी छ। ज जोसँग बुढी औँला छ बुढी औँला दिनुहोस् र फेसबुकमा आउनेहरूले चाहिँ बुढी औँला छैन जसको औँला दिन सक्दैन उनीहरू फेसबुक नचलाउनु होइन, नचलाउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, यो लाइभमा जो जो जहाँदेखि आउनु भएको छ, सधैँ बिहान आउँथेँ, बिहान आउनै पाउन सकेन, गाह्रो भयो, काम पनि गर्नु पर्यो, कतिपय क्लासहरू पनि मोनिटर गर्नु पर्यो, कतिपय कुराहरूले गर्दा, व्यक्तिगत कारणले गर्दा, पारिवारिक कारणले गर्दा आफू आउन सकेन। घरभित्र बस्दा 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 दिक्क भइसक्यो, 2-2.5 महिना बसेको दिक्कै भइसक्यो। कपाल झरेर अलिअलि बाँकी थियो, त्यो पनि झर्न लागिसक्यो। के गर्ने, यो बाँच्नु मर्न डर लाग्छ, बाँच्ने इच्छा छ है, र अरूलाई पनि बचाउने इच्छा छ, र आफूलाई लाग्यो भने आफ्नो परिवारलाई पनि लाग्छ, आफ्नो आफन्तहरूलाई पनि लाग्छ, आफ्नो दाजुभाइ दिदीबहिनीलाई पनि लाग्छ है। ल 1000 पुग्ला जस्तो, 200 मागेको 1000 पुर्याउन लाग्नुभयो, धन्यवाद छ। कतिजना मान्छेहरू जो फेसबुक चलाउनुहुन्छ उहाँहरूसँग बुढी औँला छ, यो औँठा है, यसलाई के भन्छ, औँला पनि भन्छ, यो थम्स है, इङ्ग्लिसमा थम्स पनि भन्छ। यो थम्स जो फेसबुकमा छ, फेसबुकमा आउँछ उनीहरूले यो थम्सहरू यस्तरी लुकाएर बस्यो भने चाहिँ सुहाउँदैन। र दाजुभाइ दिदीबहिनीहरू मेरो लाइभै हेरिदिनु भयो, कतिजना आउनुभयो, मलाई खुसी लाग्यो, उत्साह लाग्यो। र यो मेरो इन्फर्मेसन तपाईँलाई, यो पुरा मेरो इन्फर्मेसन केही अथेन्टिक इन्फर्मेसनहरू सँगसँगै र तपाईँलाई केही कुराहरू डेटाबेसहरू पनि देखाउने सधैँ इच्छा हुन्छ मलाई, र सधैँ म अपडेट गर्दै आएको छु। र कोरोनाको डबल डिजिट हुँदाखेरि, सिङ्गल नम्बर डबल डिजिट हुँदादेखि नै लाइभ गर्दै आएको थिएँ। सुरुका दिनहरूमा निकै नै मान्छेहरूले विरोध गर्यो, मजाकमा उडायो है, कोरोना कोरोना के भनिराखेको भनेर पनि भन्यो। कतिजना कमेन्टले मलाई फेसबुके डक्टर पनि भन्यो है। तर हेर्नुहोस् त मान्छेको चक्र कस्तो छ। जसले मलाई त्यस्तो कमेन्टहरू लेखिरहेको थियो उनीहरू कोरोना भाइरसको बारेमा नियमित अपडेट गर्दैछन्। सो कहिलेकाहीँ त्यस्तै हो र कमसेकम हामी यसलाई तपाईँहरूले गाह्रो मानिदिनु भएन। कतिजनाले खुब प्रशंसा गर्नुभयो, कतिजनाले एकदमै राम्ररी प्रशंसा गरेर मलाई हौसला दिनुभयो। कति धेरै व्यक्तिहरू 2,17,845 जना पुगिसकेको छ, 9,177 जना आजको डेटसम्ममा छ र कति धेरै संसार विश्वभरि नै फैलिएको छ र ठुल्ठुला देशहरू उनीहरूको स्टक मार्केटहरू ओह्रालो लागेको छ। तपाईँको न्युयोर्क स्टक एक्सचेन्जहरू हेर्नुहोस्, सबै कोल्याप्स हुने स्थिति भएको छ। जो जोसँग स्टकहरू थियो उनीहरूले बेचिसके, कति कोल्याप्स भएर अब बस्नु तल झऱ्यो। त्यो भएको हुनाले कहिलेकाहीँ हामीलाई कतिपय कुराहरूमा अब नेप्सेहरू हाम्रो नेपालमा पनि घटबड भइरहेको छ र झरिरहेको छ र यसो एक विचार गर्दाखेरि चाहिँ यसलाई हामीले भन्दाखेरि चाहिँ विश्व युद्ध भन्दाखेरि पनि फरक पर्दैन। सो समहाउ यदि तपाईँ हङकङमै हुनुहुन्छ र हङकङमा बस्नेहरूको लागि तपाईँले हेर्नुभयो भने म एउटा स्क्रिन सेयर गर्छु र स्क्रिन सेयर गर्दा तपाईँलाई थाहा हुन्छ कस्तो व्यक्तिहरू आउँदै हुनुहुन्छ भनेर। र म तपाईँलाई सेयर गरिदिइहाल्छु मेरो स्क्रिन एकचोटि। यो स्क्रिन सेयर गर्दा तपाईँलाई ओके, तपाईँ हेर्न सक्नुहुन्छ कि हङकङमा स्थिति नाजुक छ। र तपाईँले केसेसहरू हेऱ्यौँ भने, हामीले हेऱ्यौँ भने हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। यो हेर्नुभयो भने दुई चारवटा मात्रै म तपाईँलाई एकचोटि देखाइदिने कोसिस गर्छु। दुई चारवटा देखाउँदाखेरि चाहिँ जस्तै तपाईँले हेर्नुभयो भने यो 33 वर्षको महिला हुनुहुन्छ र महिलालाई उहाँ चाहिँ प्लेस अफ रेजिडेन्ट उहाँको अननोन छ। यो चाहिँ टुनमुनमा बस्नुहुँदो रहेछ। Okay, she lives in Penta Hotel, Hong Kong, Tuen Mun. She visited United Kingdom and Spain of March 7 to यति यति भनेर भनेको छ। र अर्को कुरा मलाई डर लाग्ने बनाएको चाहिँ यो छ एउटा चाहिँ केस जो लोकल्ली ट्रान्समिटेड भएको छ, 46 वर्षकोलाई लागेको छ र यो चाहिँ एकदमै नजिक हाम्रो पिट स्ट्रिटमा देखेको थिएँ मैले। पिट स्ट्रिट यामातेमा बस्नुहुन्छ र यो उहाँ चाहिँ हाङयु कोर्टमा बस्नेलाई लागेको छ। She developed cough and runny nose since March 11 and was admitted to Kiwi. यहीँ नजिकैको, जहाँ म बस्छु त्यसको नजिकै एडमिट हुनुभएको छ। सो लोकल्ली भनेको यहीँ नै सरेको छ। The source is unknown भनेपछि तपाईँ हेर्नुहोस् उहाँलाई कहाँ लाग्यो भन्ने कुरामा नै अननोन छ। र जति केही केसहरू यस्तो छ जुन लाङकाइफुङ एरियामा लागेको भन्ने कुराहरू छ र हामीले हेर्दैछौँ कोरोना भाइरसले गर्दा सबै बिजनेसहरू तहसनहस भएको छ। तपाईँले हेरिहाल्नुभयो यो केसहरू हेर्दाखेरि चाहिँ कोभिड-19 जुन छ यसले चाहिँ अहिलेको घडीमा मेनल्यान्ड चाइनापछि इटली 35,713 यो एउटा चाहिँ रेसियो छ र 2,978 अब ह्युज डेथ। तपाईँले कम्पेयर टु 80,000 तपाईँले हेर्न सक्नुहुन्छ। 3,245 जना मृत्यु भएको थियो 80,000 केसमा भनेदेखि चाहिँ 35,000मा 2,978 भने चाहिँ भेरी क्लोज। र तपाईँले हेर्नुभयो कि त हाम्रो गोरा जातिहरूको उनीहरूको इम्युन सिस्टम कमजोर हुन्छ कि वा उनीहरूलाई यो चिनले चाहिँ डेथ जुन डेथ लिस्ट छ त्यो लुकाएको हुन पनि सक्छ। तपाईँले इरानको हेर्नुभयो भने इरानको पार्लियामेन्टको लगभग 8%लाई सङ्क्रमण भएको थियो। त्यस्तै हामीले हेऱ्यौँ भने स्पेनमा हेऱ्यौँ भने यति लागिसकेको छ र दुःखदायी कुरा चाहिँ अमेरिकामा दिनदिनै डबल ट्रिपल भएर नम्बर बढेको बढेकै छ। र त्यस्तै गरी हाम्रो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्ने युनाइटेड किङडममा 2,626 जना केसेसहरू दर्ता छ र 103 डेथ छ। सो युरोप हेर्नुभयो, युरोपहरू पुरै एक हिसाबले निकै नै खतराको घन्टी बजेको छ र सबै हामी हेर्दै गयो भने हाम्रो नेपाल पनि छ, तर नेपालमा एउटा केस मात्रै छ, हामीले सुनिहाल्यौँ। र यो एक नम्बर कहिले पनि नबढोस् भन्ने मेरो कामना छ र आशा गरौँ कि यो मेरो कामना अवश्य पनि पुरा हुनेछ। र तपाईँको कमेन्टहरू केही आएको छ भने सेवा ढोक दाजु भन्नुभएको रहेछ, धन्यवाद। सधैँ बिहान आउँथे है। यो मैले इमेल दिएको छु र यो इमेल एड्रेस चाहिँ यदि तपाईँ स्काइपबाट केही कुरा गर्न चाहनुहुन्छ भने तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। नेक्स्ट टाइम यदि आउने बोल्ने इच्छा गर्नुहुन्छ, तपाईँहरूको घरमा राम्रो छ, तपाईँको इन्टरनेट ठिक छ भने स्काइपमा म कनेक्ट गर्नुभयो भने हाम्रो लाइभमा आउन सक्छ र सजिलै छ। र धन्यवाद व्यक्त गर्नुभएको छ राम्रो सुरेन्द्र राणाज्यूले भन्नुभएको छ र चेकिङ भन्नुभएको रहेछ। र यहाँहरू सबैजनाले मैले अघि नै मागेको थिएँ कि तपाईँको थम्स चाहिँ अलि धेरै दिनुहोस् भनेर, एकदमै राम्रो धेरै सङ्ख्या बढाइदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद। र यहाँहरू सबैजनाको स्वस्थ जीवनको कामना गर्छु र अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनुहोस्, युकेमा बस्नेहरू, इटलीमा बस्ने, विशेष गरी युरोपियन कन्ट्रीहरूमा बस्नुहुने सुरक्षित गर्नुहोस् र अरबियन कन्ट्रीहरूमा पनि जहाँ जहाँ हुनुहुन्छ, अरबियन देशहरूमा पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू दुःख गर्न जानुभएको छ यो। र एउटा कुरा चाहिँ मेरो एउटा पर्सनल रिक्वेस्ट चाहिँ के हो भने हामी अरूलाई मात्रै दोष दिन्छौँ, हामी सरकारलाई गाली गर्छौँ, यसो गर्दा पनि गाली गर्छौँ, उसो गर्दा पनि गाली गर्छौँ, तर कहिलेकाहीँ मलाई अचम्मै लाग्छ कि नेपाल सरकारले ढिलो भए पनि जुन काम गर्यो अत्यन्तै राम्रो काम गर्यो, त्यसलाई हामी प्रशंसा दिनुपर्छ। र यो चाहिँ तर पनि हाम्रो मानिसहरू जे गर्दा पनि अब्जस र खोट मात्र देख्छन् र हामी जुन एउटा खोट मात्र देख्छौँ हामी, अनि गुणगान नगाए पनि कमसेकम गनगन चाहिँ गर्नु हुँदैन, हामी अरूलाई आफ्नो चाहिँ प्रब्लमहरू चाहिँ अरूको थाप्लोमा राख्नु हुँदैन भन्ने मेरो एउटा चाहिँ रिक्वेस्ट हो। र कमसेकम जति यो संसारलाई तहस नहस बनाउन लागिरहेको यो खतरा भाइरस विरुद्धको युद्धमा हाम्रो नेपाल पनि लागेको छ र पूर्ण रूपमा तयारी गरेको छ। सेनाहरूले सातैवटा प्रदेशहरूमा अस्थायी जुन एउटा शिविरहरू बनाउँदैछ, कति राम्रो है, एकदमै राम्रो छ। र हाम्रो यस्तो दैविक प्रकोपहरूलाई ह्यान्डल गर्न सक्ने हाम्रो नेपालीहरूको एउटा छ। नेपालीहरू धुरा पस्यो भने सम्भव सबै कुरा छ र म चाहन्छु कि यो कुरा सम्भव होस्। र दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर नेपाल सरकारले पनि भनेको छ 25 जनाभन्दा बढी भेला नहौँ, चर्च, गुम्बा, मठ, मन्दिर सबैजनाहरू अहिलेको लागि चाहिँ केही समयको लागि हाल गरिदिनुहोस् भनेको छ, होल्ड नगरिदिनु, एकदम भेला, सेमिनार, बैठक, सेवाहरू नगरिदिनुहोस् भनेको छ। र यहाँ हङकङमा पनि कति धेरै सेवाहरू जो धेरै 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 यहाँको गिर्जाघरहरू बन्द छन् र बन्द भए पनि उनीहरूको सर्भिसहरू छन्, उनीहरू अनलाइन सर्भिसहरू उनीहरू विभिन्न कारणहरूले गरिरहेका छन्। यहाँको मस्जिदहरू पनि बन्द छ यहाँको, किनभने धार्मिक बुद्ध जहाँबाट एउटा चाहिँ धेरै सङ्ख्या चाहिँ एउटा बुद्ध एउटा चाहिँ भेलाबाट चाहिँ सरेको छ। कोरियामा तपाईँले हेर्नुभयो भने धार्मिक ग्यादरिङबाटै सरेको छ, इरानहरूमा त्यस्तै गरेर धार्मिक ग्यादरिङहरूबाट सरेको छ। सो कतिपय कुराहरूमा हामीले यी कुराहरूलाई मध्यनजर गरेर भोज भतेर पार्टी सार्टीहरू चाहिँ नगरौँ। र यो भाइरसले कम्युनिस्ट यो हो, कङ्ग्रेस यो हो, यो हो राप्रपा, यो साझा, यो चाहिँ युवा, यो चाहिँ वृद्ध केही पनि भन्दैन। यसले असर गर्छ, यसले असर गर्ने बिमार मात्रै असर ठुलो कुरा होइन, यसले चाहिँ मानसिक पीडा दिन्छ जुन तपाईँलाई र तपाईँको सबैभन्दा डियर वान्सलाई। किनभने हरेक घरमा कोही न कोही, हाम्रो नेपालको फ्यामिली त अझ कम्पोजिट एउटा कम्पोजिसन भएको फ्यामिली हुन्छ, बाबा आमा बाजे बजै हजुरबा हजुरआमा हगि सबैजना बस्ने एउटा फ्यामिली हुन्छ, त्यसलाई चाहिँ असर गर्छ। सो यहाँहरू कमसेकम होसियार भइदिनु र कतिपय कुराहरूमा चाहिँ हामी तपाईँले हेऱ्यौँ भने एकअर्कालाई ब्लेम गरेको हेऱ्यौँ भनेदेखि तपाईँले हेर्नु भएको छ डोनाल्ड ट्रम्पले सधैँ भन्नुहुन्छ चाइना भाइरस भनिरहनु भएको थियो है, चाइना भाइरस चाइना भाइरस भनेर आफ्नो ट्विटहरूमा आफ्ना कुराहरूमा बेला भाषणहरूमा भन्दै हुनुहुन्थ्यो। अहिले आएर त्यो अमेरिकाको पनि भाइरस भएको छ। त्यस्तै गरेर चाइनाले पनि ब्लेम गरेर यो चाहिँ अमेरिकाले दिएको भाइरस भनेर भनिरहेको थियो। त्यसै गरी मलाई अचम्म लाग्छ यिनीहरू, तपाईँलाई हामी हेऱ्यौँ एकअर्कालाई ब्लेम गर्ने होइन, यो अहिले यो घडीमा चाहिँ कमसेकम यसको सुरक्षाको लागि हामी कोसिस गर्नुपर्छ, हुन्छ।
र यहाँहरू सबैजना सुरक्षित रहनुहोस्। र अब चाहिँ म बिदा माग्छु। लामो लामो धेरै गन्थन मन्थन भयो, लामो कुराहरू गरेँ। र यहाँहरू जो जो बस्नुहुन्छ, जो जो दाजुभाइ दिदीबहिनीहरू हुन्छ, म हुनसक्छ भने केही समय एकजना मित्र जो युकेमा हुनुहुन्छ उहाँलाई म कनेक्ट गर्ने र भूमिराज राईजीलाई म कनेक्ट गर्ने कोसिस गर्दैछु। र यदि उहाँ आउनुभयो भनेदेखि म उहाँसँग पनि कुराकानी गर्छु। र यो कुराकानी चाहिँ त्यहाँको युकेको नेपालीहरूको अवस्था कस्तो छ र के कस्तो तयारी गरिरहेका छन्, के कस्तो छ भनेर भन्छु म। त्यसको लागि म फेरि पनि आउँछु। सायद उहाँले 20 मिनट भन्नुभएको छ र 20 मिनट यदि भयो भने म तुरुन्तै आउँछु, होइन भने त्यो भिडियो चाहिँ भोलितिर हेर्नुभयो भने फरक पर्दैन। म चाहिँ पुरा यो फेमस हुनलाई भनेको होइन, फेमस हुनलाई मैले यो गरिरहेको छैन। र यहाँ तपाईँलाई कमसेकम केही कुरा, केही इन्फर्मेसनहरू दिउँ भनेर। र मेरो यो इमेल नोटिस गरिरहनु भएको छ भने नोट गरिरहनुहोस्। यो मेरो स्काइपको लागि हो र स्काइप भविष्यमा यदि तपाईँ केही कमेन्टहरू गर्न चाहनुहुन्छ भनेदेखि हामी स्काइपबाट कनेक्ट भयो भने नि यसलाई लाइभ गर्न सकिन्छ। तर तपाईँले कल गर्नुभयो भने, स्काइपमा आयो भने तपाईँ अटोमेटिक तपाईँको भिडियो पनि इन हुन्छ। सो राखिरहन सक्नुहुन्छ र तपाईँतिर भएका कुराहरू तपाईँ मलाई बताउन सक्नुहुन्छ। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, सायद अब धेरै भयो, धेरै गन्थन मन्थन भयो, मैले धेरै बेर तपाईँलाई भारीहरू सुनाएँ, मनका भारीहरू सुनाएँ, बोझ भारीहरू सुनाएँ, कति धेरै उकुस मुकुस भएको कुराहरू गरिदिएँ। मैले डिस्टर्ब गरेँ भने मलाई क्षमा गर्नुहोस्। म चाहन्छु तपाईँ सुरक्षित रहनुहोस्। मेरो हृदय तपाईँमा, मेरो आत्माले तपाईँ सुरक्षित हुनुहोस् भन्ने मेरो एउटा अन्तर्हृदयको मेरो एउटा कामना मात्रै हो। तपाईँहरू आफ्नो ख्याल गर्नुपर्छ, हामी सबैजना आफ्नो ख्याल गर्नुपर्छ। आफूसँग भएका आफ्ना आफन्तहरूलाई हामी उहाँहरूलाई पनि सुरक्षित राख्नुपर्छ। मास्क लगाउनुहोला। मास्क आफ्नो लागि लगाउने होइन, मास्क अरूको लागि पनि हो। तपाईँ मास्क ब्रेभ भएर नहिँड्नुहोला र कमसेकम मास्क लगाएर अरूलाई पनि साथ दिनुहोला। र कतिपय कुराहरूमा हाम्रो, तपाईँलाई थाहा छँदैछ, हाम्रो नेपालीहरूले पनि मास्क लगाइदिए, मास्कहरू वितरण गरे र सबैजना आफ्नो हुन्छ। सबैजनालाई thank you so much. यहाँहरू सबैजना सुरक्षित रहनुहोस्। यहाँहरू सबैजनालाई, सबै सबै सबैजनालाई गुड नाइट भन्छु है त। आफ्नो ख्याल गर्नुहोला र यहाँहरूको साथ सहयोगको लागि धेरै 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 धन्यवाद।